किनभने नेपाली जनताहरू जनजनबाट, घर घरबाट, गली गलीबाट, सहरबाट, वडा वडाबाट, गाउँ गाउँबाट काठमाडौँ केन्द्रित भइरहेका छन् र देश र जनता बचाउनको लागि स्वतःस्फूर्त रूपले पार्टीको झन्डा त्यागेर राष्ट्रिय झन्डाको पछि आइसकेका छन्। अवस्था कस्तो छ भने यिनीहरूले भन्ने बेलामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छन्, तर भोलि यिनीहरूले गरेको आन्दोलन राजतन्त्र विरुद्धको आन्दोलन घोषणा गरेका छन्। अरे तिम्रा गणतन्त्र, तिम्रा गणतन्त्र त आएकै रहेनछन्। नेपाली जनताले यो कुरो बुझिसकेका छन्। एकचोटि के जनताको नासो जनतालाई सुम्पिएर यो देशका असली शासक राजाले केही वर्ष यी देशका अपराधीहरूलाई नेपाली जनताले चिनुन् भनेर के चुप लाएर बसेका थिए। यो देशमा अपराध र अपराधीहरू यसरी मौलाए कि असली शासकले फेरि जनताको नासो जुन मैले सुम्पेका थिएँ, अब मलाई साथ दिनुहोस्, म सत्ता सम्हाल्ने गरी राजगद्दीमा शिरपेच लगाएर आउँछु भन्ने सङ्केत गर्नुभयो फागुन 6 गते। त्यसपछि 25 गते नेपाली जनताको उभार हेर्नुहोस्, 25 गते नेपाली जनताको उभार हेर्नुहोस्। त्यो दसौँ लाखको जनताले स्वतःस्फूर्त रूपले राजालाई स्वागत गरिसकेपछि सारा अपराधीको झुन्डहरू, 12 बुँदे साझेदारहरू, 12 बुँदे दिल्ली साझेदारहरू आज एक ठाउँमा आएका छन्। हिजोसम्म टाउको मूल्य तोक्ने र टाउको काट्नेहरू, एक अर्कालाई मर्न मर्न लडेकाहरू आज फेरि एक ठाउँमा आएका छन्। सारा राष्ट्रवादी देशभक्तहरू विरुद्ध फेरि आफ्ना अपराधका सञ्जालहरू अगाडि बढाउन र आन्दोलन घोषणा गरेका छन्। बाबाला प्रधानमन्त्री आफ्ना अपराधका झुन्ड युवा सेनामा नामक झुन्डलाई के आदेश दिन्छन्? प्रतिक्रियावादी शक्तिहरू सबैलाई आएर उनीहरूले विरुद्ध गइरहेको छ। यो प्रजातन्त्र लज्जास्पद पक्कै हुन सक्दैन। हामी यी अपराधीहरूका हरेक अपराधका मुद्दो जवाफ दिन त्यो जनताको शक्ति र तागतले अगाडि आएका छौँ। सफल होइन, धम्की दिन होइन, सरेन्डर गर्ने, अन्यथा यो केन्द्र एउटा उखान छ, अहिले कानमा पिउँसो गर्नु, हुल हुलमा पिउँसो गर्नु, भेदभाव नेपाली जनताको शक्ति अगाडि आउनेछन्।
उद्घाटी त वा हुनु पर्यो।
तिनीहरू दलालहरूको, अपराधीका झुन्डहरूको पार्टीका झन्डाले कतै पनि नेपाली जनता रहने छैनन्।
त्यहाँ फोटो आइहाल्छ, फोटो आइहाल्छ।
फेरि रोहित घोषणा कार्यक्रम हो।
मुद्दी उहाँले गरे। क्वाक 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 क्वाक।
तपाईँको त अन्तिम चान्स हो, लोकतन्त्र र तपाईँको अपराधबाट बचाउने आन्दोलन हो।
क्वाक।
नेपाली जनताले कहाँ तपाईँहरूलाई साथ दिन्छन् र? यो सङ्केत पाएर तपाईँले जुन घोषणा गर्नुभएको छ त्यसबाट पछि हट्नुहोस्, फिर्ता लिनुहोस्, अनावश्यक नेपाली जनतालाई दुःख नदिनुहोस्। होइन भने सत्ता र शक्तिको सबै प्रयोग उहाँहरू। त्यसपछि तपाईँहरूको हजुरको के होला? एक मिनटको लागि यहाँ अधिकृत सहितको सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, जम्मा एक मिनटको लागि नेपालका नेताहरूको सुरक्षा गरेर छोडिदिनुहोस्, कुनै पनि नेताहरू जीवित रहन्छन् भन्ने मलाई लाग्दैन। नेपाली जनताले चिरफटले हानेर यिनीहरूलाई मार्नेछन्। यिनीहरूले अपराध यति धेरै गरेका छन्, यिनीहरूले अपराध यति धेरै गरेका छन् कि नेपाली जनताले कुनै पनि अवस्थामा यिनीहरूलाई माफ गर्नेवाला छैनन्। त्यही थाहा पाएर यिनीहरू अहिले देशी विदेशी शक्ति गुहारेका छन्। भित्रभित्रै महाराजका राजा कहाँ गएर हाम्रो सुरक्षा ग्यारेन्टी गर्नुहोस्, नभए हामीलाई नेपाली जनता मार्नेछन् भनेर अर्को खेल खेल्दैछन्। परराष्ट्र मन्त्री काम नपाएर दुई दुई हप्ता दिल्ली गएर बसेर हार गुहार गरेर हामीलाई बचाइदिनु पर्यो वा हामीले के अर्को राष्ट्रघाती सन्धि सम्झौता गर्नु पर्यो त्यो गर्छौँ, तर राजालाई समर्थन नगरिदिनुहोस् भनेर हार गुहार गर्नु परेको छ। जवाब के पायो भन्दाखेरि लात हानेर पठाइदिएका छन्, कहिले मुर्रा भैँसी दिएका छन्, कहिले यिनीहरूलाई विगत 8 महिनादेखि प्रधानमन्त्री केपी ओलीले भारत भ्रमणको लागि तेल दलिरहेका छन् मोदीका, तर त्यो पनि अस्वीकार भइसकेपछि आज आएर फेरि आफूले कमाएको अकुत सम्पत्ति, अपराधको सम्पत्ति त्यो मार्फत प्रत्येक जिल्लामा नेकपा एमालेको केपी ओली सरकारले आफ्ना कार्यकर्ता पालालाई 25-25 करोड रुपियाँ पठाएका छन्। साथीहरू, त्यो 25 करोड किन पठायो भने उनीहरूको कार्यकर्ता रित्तिँदै गयो, अब पैसा दिएर फेरि गुन्डाहरू किन्न खोज्दैछन्। यो सङ्गठनको नाममा 25 करोड इन्टु 77 जिल्ला जोड्नुहोस्, फेरि केपी ओली 8 महिनामा 2.5 खरब रुपियाँ नेपालको लागि ऋण थपेका छन्। स्याललाई कालो आएपछि सहर पस्छ। प्रधानमन्त्रीज्यू, जनताको उभारलाई तपाईँले अहिले बुझ्नु भएन भने पञ्चायतकालमा पञ्चहरूले यसरी नै तपाईँहरूलाई हेला गरेको थिए। यो देशमा जनताले तपाईँको भुलेरै स्वरूप नजाने स्वरूप तपाईँहरूको पछि आएर।
यो राजतन्त्र फाल्नलाई कुनै न कुनै भूमिका खेले। तर आज जनताले बुझेका छन्, चेत आएको छ। त्यो 25 गतेको जनता, त्यो 25 गतेको जनता बुढाहरू थिएनन्, त्यहाँ 60% जनताहरू 18-20 वर्षका थिए। जुन बेला यो देशमा राजतन्त्र सकिसकेको थियो, राजतन्त्र सकिँदै गर्दाखेरि पेटको गर्भ रहेका युवाहरूले आज राजतन्त्र खोज्न थालेका छन्। हेक्का रहोस्, क्रान्तिले एउटा नयाँ रूप लिन खोजिसकेको छ। 24 घन्टे अल्टिमेटम छ तपाईँहरूलाई, 24 घन्टे। अबको 24 घन्टामा नेपाली जनताले आफ्नो तागत देखाइदिनेछन्। अझै पनि चेत आएन र महाराजका सामु गएर तपाईँले सेलेन्डर गर्नु भएन भने जनताको आगोमा जल्नुहुनेछ, जनताको आँधी बेरीमा उड्नुहुनेछ, जनताको भेलमा बग्नुहुनेछ भन्दै म आफ्नो भनाइ यही राख्न चाहन्छु। जय नेपाल आमा।
धन्यवाद।